लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन। लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन। आइन आमा ओ यो तिजैमा, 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 आइन आमा ओ यो तिजैमा।
विष्णु माझीको तपाईँलाई पनि एकचोटि भेट्न पाए हुन्थ्यो, कुरा गर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन हैन?
हजुर, एकदम एकदमै लाग्छ। हजुर,
जसको तपाईँ गीत गुनगुना।
उहाँको इन्टरभ्यू भयो नि हेर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियार, रोयो गामबेसी। अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी। म पनि एउटा गायिका बन्न चाहन्छु। साँच्चै तिम्रो बेगर्ने छाँट छ झैँ खासैलाई न, यतिको आँट छ झैँ डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर हामी कपिलवस्तु जिल्लाको चन्द्रौटा बजारमा आइपुगेका छौँ। तपाईँले यतिखेर केही हाइलाइट्स पनि हेरिसक्नु भएको छ भनेदेखि के गीतहरू पनि सुनिसक्नु भएको छ। के को विषयमा कुराकानी गर्दै हुन्छ भनेको त पक्कै पनि थाहा भइसकेको छ। र पनि म फेरि पनि कुराकानीमा जोडिन्छु। अत्यन्तै सुन्दर मिठो आवाजकी धनी नयाँ प्रतिभा तपाईँहरू समक्ष यतिखेर लिएर आइपुगेका छौँ। यो कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै म कार्यक्रमतर्फ लिएर जान चाहन्छु। बहिनी नमस्ते, स्वागत छ।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? के अरे हजुरको नाम?
सिता बिश्वकर्मा।
सिता बिश्वकर्मा, कपिलवस्तु जिल्लाको चन्द्रौटा बजार नजिकै होइन, शिवपुर नगरपालिका, शिवगढी कि के अरे शिवराज नगरपालिका, वार्ड नम्बर कति रे?
हजुर हजुर हजुर। होइन, शिवराज नगरपालिका 3। हजुर, 3 हो, मदवा।
3 मदवा।
हजुर
आज मैले भनिसकेँ, तपाईँको परिचय पनि दिइसकेँ, यस्तो गर्नुहुन्छ उसो गर्नुहुन्छ, नयाँ प्रतिभा लिएर आइपुगेका छौँ भनिसक्दै गर्दाखेरि कतिपय दर्शकलाई त्यस्तो पनि लाग्ला कि औ कस्तो छ त, सुनिहालौँ न भन्ने खालको कौतूहलता पनि लाग्ला। एउटा मिठो गीत सुनाइदिनुहोस्, त्यसपछि कुराकानीमा जोडिन्छ।
हजुर। ल, म अहिले विष्णु माझीको तिज गीत गाउँछु ल।
ओके,
लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन। लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन। आइन आमा ओ यो तिजैमा, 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 आइन आमा ओ यो तिजैमा। हजुर,
कस्तो लाग्छ विष्णु माझीका गीतहरू कतिको सुन्नुहुन्छ है?
एकदम मनपर्छ उहाँका गीतहरू। हजुर
गीत चाहिँ साह्रै मनपर्छ, तर मान्छे पनि त देख्न पाए हुन्थ्यो भनेर धेरै शुभचिन्तकले भनिरहेको यो अवस्थामा सडकदेखि सदनसम्म पनि चर्चा चल्छ क्या विष्णु माझीको। तपाईँलाई पनि एकचोटि भेट्न पाए हुन्थ्यो, कुरा गर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन होइन?
हजुर, एकदम एकदमै लाग्छ। हजुर,
जसको तपाईँ गीत गुनगुना
उहाँको इन्टरभ्यू भयो नि हेर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
त्यस्तो लाग्छ है।
एकदमै लाग्छ।
अत्यन्तै शुभचिन्तक तपाईँ।
हजुर, एकदमै।
विष्णु माझीका अरू गीतहरू पनि तपाईँलाई आउँछ होला नि, गाइदिनुहोस् न, हाम्रो दर्शकहरूलाई सुनाइदिउँ।
विष्णु माझीको
हजुर,
कुन गीत गाउने?
जुन तपाईँलाई आउँछ, जुन जुन गुनगुनाउनुहुन्छ, गाउँ यसरी जङ्गलको बिचमा आइपुगेका छौँ जहाँ तपाईँ दाउरा घाँस गर्नुहुन्छ त्यतिखेर गुनगुनाउनुहुन्छ विष्णु माझीका गीतहरू, ती गीत गाउनुहोस्।
म दसैँ गीत गाउँछु ल, दसैँ तिहारको।
ओके ओके।
फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियार, रोयो फर्केर आऊ है परदेशी। हजुर।
दसैँ तिहार आइराखेको छ, अब त फर्केर आऊ है परदेशी भनेर गीत पनि गाउनुभयो।
हजुर हो, इन्डिया हुनुहुन्छ, दिल्लीमा।
तपाईँ विवाहित होइन? श्रीमान कहाँ हुनुहुन्छ? इन्डिया हुनुहुन्छ।
हजुर।
यो गीत स्पेसली तपाईँको श्रीमानलाई हो कि क्या हो? दसैँ चाड दसैँ तिहार पनि आउँदैछ हो।
हजुर हो,
कति भयो दसैँ के तपाईँको श्रीमान नआउनु भएको, विदेशमा बस्नु भएको?
भयो 9-10 महिना हुन लाग्यो होला।
त्यति फोन लाग्यो है।
हजुर
धेरै याद आउँदो होला,
आउँछ
अभावका दिनहरू धेरै गुजार्नु पऱ्यो होला होइन, श्रीमान बिनाका दिनहरू होइन?
एकदम। हजुर धेरै जस्तो इन्डिया चाहिँ बस्नुहुन्छ, आउनुहुन्न त्यति घरमा, आए पनि 20-25 दिन बस्नुहुन्छ, फेरि गइहाल्नुहुन्छ।
हो र? हो र
हजुर एक वर्षमा त्यति इन्डियाभरि नै आउनुहुन्न छिटो।
है।
हजुर
हुन त यो तपाईँको मात्रै नभइकन धेरै नेपालीहरूको यो एउटा संस्कारै बन्न पुगिसक्यो।
हजुर
अब छोरा मान्छे विदेश गएर नकमाउँदासम्म चाहिँ घरमा एउटा होइन एउटा परिवारलाई स्थापित हुन सक्न नसक्ने यस्तो अवस्था छ। त्यही भएर सबैजना नेपालीहरू प्रत्येक घरबाट विदेशिएका छन्।
हजुर
तपाईँको मात्रै पीडा होइन, सबै नेपालीको पीडा हो यो। र पनि तपाईँ एउटा छोरीबाट बुहारी बनेर आइसक्नुभयो र श्रीमान जुन जीवनभरि साथ दिने, सँगै मरुला सँगै बाँचोला भनेर कसम खाएर बाँधिएका हामी जोडीहरू बिछोडिएर होइन परदेशी जीवन गुजार्नुपर्ने, अनि घरमा आउँदाखेरि दुई चार दिन मात्रै बसेर फेरि फर्किनु पर्दाको पीडा कस्तो हुँदो रहेछ?
हजुर एकदम। अब त्यो त अब त्यस्तै पहिलेदेखि नै त्यस्तै हो, अब बानी परिसक्यो मलाई त।
सुरु सुरुमा कस्तो हुन्थ्यो?
सुरु सुरुमा त एकदमै नरमाइलो लाग्थ्यो, आजभोलि त बाबु छ, फेरि उसको बारेमा नि सोच्नु पर्यो, सानै छ, अब त्यसलाई पढाउनु पर्यो। आमा अब एकजनाले कमाउने, तिनजना घरमा छौँ, बाबुलाई पढाउनु पर्यो, त्यही भएर पनि त्यति बस्न पाउनुहुन्न, काम गर्नै पर्छ भन्ने हुन्छ, अनि जानुहुन्छ।
के भन्नुहुन्छ श्रीमानले?
हजुर
श्रीमानले के भन्नुहुन्छ तपाईँलाई?
कसलाई?
के गर्नु, घरमा बस्नु, तिमीहरूसँग सँगै बस्ने त मन थियो नि भन्ने खालका कुराहरू जुन के भन्नुहुन्छ?
मलाई त घरमा बस्ने त्यस्तो कुरा गर्नुहुन्छ कहिले कसो
सुनाउन, हामीले यसो सेयर गर्नुहोस् न।
भन्नुहुन्छ, घरमा बस्ने मन त कसैलाई लाग्दैन र, अब त्यस्तै बाध्यता छ। अब यहाँ खेतीबारी केही छैन, थोरै जग्गा छ, त्यही घर मात्रै हो, सब किनेरै खानुपर्छ, अनि त्यही भएर त बस्न पाउनुहुन्न, त्यही भएर।
है, अत्यन्तै यस्तै हो सबैको, हाम्रो भाग्य नै यस्तै छ।
हजुर एकदम।
ल एउटा गीत गाउँ, त्यसपछि फेरि कुराकानीमा जोड्नुला। तपाईँले धेरै गीत गाउनु छ भनेर तपाईँले वर्ष दिनदेखि नै बोलाइराख्नु भएको थियो हामीलाई, तर समयले साथ दिएको थिएन।
हजुर
आज तपाईँसँग धेरै गीत सुन्छौँ हामी।
साँच्चै तिम्रो बेगर्ने छाँट छ झैँ खासै लाइन, यतिको आँट छ झैँ डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
सीताले जस्तो अहिले गीत गाउनुभयो नि, त्यस्तै कुनै बेलामा विवाह बन्धनमा नबाँधिनु अगाडि यस्ता गीतहरू कति गाउनुहुन्थ्यो? केटाहरूलाई जिस्काउने, दोहोरी बज्दाखेरि, रत्यौली गाउँदाखेरि कति गाउनुहुन्थ्यो?
गाउँथेँ होइन, त्यस्तो गाइएको छैन दोहोरी त, त्यसमा गाएको छैन।
गाउनु भएन है।
हजुर दोहोरी गाएको छैन। हजुर
यस बच्चादेखि नै गाउनुहुन्थ्यो नि गाउनु त।
गाउन त सानैदेखि गाउँछु,
माइती घरमा हुँदाखेरि कति गाउनुहुन्थ्यो?
गाउँथेँ, एकदमै गाइरहेको छु।
मेलापातमा, जात्राहरूमा गाइराख्नुहुन्थ्यो।
हजुर हजुर
अहिले पनि गाउनुहुन्छ। तपाईँले घर परिवारबाट रोकटोक छ कि छैन गीत गाउनेमा?
छैन, त्यस्तो रोग छैन।
छैन, कसैले पनि रोक्नुहुन्न होइन?
हजुर हजुर
ए, अनि जुन खालको श्रीमानले गर्नुपर्ने सपोर्ट तपाईँलाई होइन कतिको छ त? पक्कै पनि छ जस्तो लाग्छ होइन?
छ, उहाँले नै भनेर त अब उहाँले नै कुरा गर अनि फेरि इन्टरभ्यू दिए भनेर भन्नुभएको थियो, त्यही भएर भनेको मैले।
है,
उहाँको साथ सपोर्ट बिना त कहाँ त्यस्तो अनुमति बिना।
उहाँको अनुमति बिना तपाईँले केही पनि गर्नुहुन्न होइन?
हजुर
एउटा छोरी अथवा बुहारी अथवा श्रीमतीमा हुनुपर्ने गजबको गुण रहेछ होइन? यतिखेर तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ यो कुराकानी भने के भन्नुहुन्छ?
उहाँले नै भन्नुभएको थियो, तर अहिले इन्टरभ्यू गरेको उहाँलाई थाहा छैन। अघि बिहान भर्खर त हजुरले फोन गर्नुभएको थियो र, अनि अहिले फोन गरेर भन्छु, खुसी हुनुहुन्छ।
हो हो हो, तपाईँले मैले आज इन्टरभ्यू दिएँ भन्नुभयो भने पक्कै पनि खुसी हुनुहुन्छ है।
हजुर एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। हजुर अस्ति नैदेखि भन्नुभएको थियो,
के भन्नुभएको थियो?
इन्टरभ्यू लिन आउनु भन्नुभयो दाइले, भनेको बोला न त घरमै बोलाऊ भन्नुभएको थियो। अनि गीत गाउने, राम्ररी गाउने भन्नुभएको थियो।
हुन्छ, कार्यक्रमको अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ श्रीमानलाई अथवा तपाईँले हेरेर बसिराख्नुभएको दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूले साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला।
म पनि एउटा गायिका बन्न चाहन्छु भन्छु।
है। हस्, हुन्छ, धन्यवाद।
धन्यवाद सम्पूर्णलाई।
फेरि भेटौँला।
हजुर।